यसपटक पनि म पदाधिकारी उठ्छु, पदाधिकारी उठ्छु।
15 जना भित्र नेकपा एमालेका 15 जना पदाधिकारी भित्रको एउटा क्यान्डिडेट लालबाबु पण्डित हो।
हो, त्यसमा कुनै दुई मत छैन।
उपाध्यक्षमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँले, हो?
तपाईँको बुझाइ त्यो सोझो त हिसाबले भन्नु पर्दाखेरि यसपटक हो
सोझो तर्क क्या, सोझो तर्क। केपी ओलीसँग अध्यक्ष लड्छु भनेर कोही आयो भने त्यो प्रतिस्पर्धा भन्ने शब्दले लाज मान्ने स्थिति बन्न सक्छ,
हो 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 जमानत जफ्त भन्छ नि हाम्रो साधारण भाषामा, हुन सक्छ।
त्यो हुन सक्छ।
अहिले देश दुई ध्रुवमा छ।
देश
देश एकतिर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अर्कोतर्फ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहे पनि गठबन्धन हो, गठबन्धन हो,
पाँच दलीय गठबन्धन एक साइडमा,
एक साइडमा छ। नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग
जिउँदो लास जस्तो हो अहिलेको गठबन्धन। त्यसो भए
जिउँदो लास जस्तै हो, थुर्छ। नकारात्मक सोचको पोका बोकेका,
मात्र त्यति छैन, केपी ओलीलाई बालुवाटारबाट बालकोट पुर्याउनु सबैभन्दा ठुलो सफलता हो भन्ने हुङ्कार मात्र गरिरहेका छन् उनीहरूले अहिले, होइन त?
देशको निम्ति यो गरे यो सफलता भन्ने छैन भन्छ नि। बाँदर त धेरै उफ्रिन्छन्, तर बाघ अगाडि आयो भने त्यसको उफ्राइ पनि सकिन्छ र छुलछुल मुत्न थाल्छन् र अनि प्राण त्याग्छन् ढलेर। बालकोटमा पुर्यायौँ भन्नेलाई चाहिँ मैदानमा आओ, नेकपा एमाले सामना गर्न तयार छ, आओ मैदान खुला छ, सामना गर्न नेकपा एमाले तयार छ भनेर सन्देशको साथ हामी अगाडि बढ्छौँ। माधव नेपालको नेता चाहिँ प्रचण्ड भयो भने प्रचण्डलाई बोलाउने हो, नेतालाई बोलाउने हो,
ए,
कारिन्दालाई किन बोलाउने? प्रचण्डको असिस्टेन्ट माधव नेपाल।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा बढी केन्द्रित रहेर कुराकानी गर्छौँ। एमाले नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजबाट महिना पनि सुरु भयो महाधिवेशनको, मङ्सिर 1 गते कुराकानी गर्दैछौँ। 10 देखि 12 यहाँहरू दशौं राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ, कहाँ पुग्यो तयारी?
हो महिना। अब अहिले नेकपा एमालेको दशौं महाधिवेशनको निम्ति मूल रूपमा प्रतिनिधि चयनको काम अन्तिम चरणमा पुगिसक्यो र हिजोसम्म 67 जिल्लाको प्रतिनिधिको रेकर्ड यहाँ आइसक्यो। केही छिटफुट ठाउँमा चाहिँ कहिले कुनै ठाउँमा आज छ, कुनै ठाउँमा भोलि छ, 2-3 दिनभित्रमा सम्पूर्ण ठाउँमा चाहिँ प्रतिनिधि मनोनयनको निर्वाचनको काम सम्पन्न हुन्छ। एउटा पाटो। दोस्रो पाटो यो महाधिवेशनको तयारी स्थलको हो। तयारी स्थल चाहिँ नारायणीको किनारमा खुला सभा गरेर अनि चाहिँ चितवनको 7 स्टार भन्ने चाहिँ त्यहाँ होटल जस्तै छ सौराहामा, त्यहाँ चाहिँ बन्द सत्र गर्ने र देशव्यापी रूपमा चाहिँ व्यापक जनसहभागिता, करिब हामी 4 लाखभन्दा बढी जनसहभागिता त्यो सभामा गर्ने र यो महाधिवेशनको दुईटा कुरा महत्त्वपूर्ण छ। एउटा पाटो चाहिँ जनसहभागितालाई प्रमुखताका साथ दिने, जसले गर्दाखेरि लामो समय भयो जनसहभागिता मूलक चाहिँ ठुलो कार्यक्रम नभएको र चितवनमा पनि नभएको स्थिति हो। त्यसकारण देशकै सेन्टर पनि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी चाहिँ व्यापक जनसहभागिता पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट चाहिँ उपस्थिति गराउँछौँ र सभा गर्छौँ। अनि अर्को पक्ष हो महाधिवेशनको बन्द सत्र। बन्द सत्रमा हामीले अस्ति नै चाहिँ विधान अधिवेशन गरेर पार्टीको संरचनाको निर्माण चाहिँ भइसक्यो। अब चाहिँ त्यो संरचनाभित्र चाहिँ व्यक्तिको चयनको कुरा हो।
खालि अहिले त तपाईँले विधान महाधिवेशन गरिसक्नु भएको छ, यस्तो हुन्छ, 5 वर्ष यस्तो नीति एमाले बोक्छ, संरचना यस्तो हुन्छ, यति पदाधिकारी हुन्छन्, यति सदस्य हुन्छन्, सबै कुरा फाइनल गर्नुभएको छ। खालि त्यसमा पदपूर्ति गर्ने पाटो मात्रै भन्दा सिधा भन्दा नेतृत्व चयनको विषय मात्रै या हुन्छ।
सबै नेतृत्व चयन हो।
तपाईँले भने जस्तो जनताको सहभागिता देखाएर एउटा चार्मिङ ल्याउने त्यो अर्को पाटो रहला। तर जम्मा 10 दिन अब महाधिवेशन आउन बाँकी छ। अघिल्ला महाधिवेशन, 9औं राष्ट्रिय महाधिवेशनमा पनि लालबाबु पण्डित उपाध्यक्ष भने त्यो को के कसो, त्यो रौनकता या त्यो चार्मिङ चाहिँ किन छैन यो महाधिवेशनमा अहिले भने? त्यस्तो अभूतपूर्व एकता छ कि तै चुप मै चुप, कोही बोल्नै नसक्ने अवस्था छ कि?
अब अहिले कुनै पनि पदाधिकारी अथवा कोही पनि प्रतिनिधिले सामान्यतया सदस्यमा म उठ्छु भनेर कतिले चाहिँ आफूलाई चाहिँ थोरै चाहिँ प्रस्ताव अगाडि सारेको जस्तो देखिन्छ, हो कि हो कि जस्तो मात्रै छ।
त्यो पनि हो कि हो कि जस्तो मात्रै।
नभए कसैले पनि म यो ठाउँमा उठ्छु भन्ने चाहिँ टुङ्गिएको छैन है। मनभित्र टुङ्गे होला है, तैपनि बेला भएको छैन भन्ने चाहिँ हो एउटा कुरा। विगतमा चाहिँ अलि चाहिँ थोरै अस्वस्थतापूर्वक अनि प्यानल वाइज प्रतिस्पर्धा भएकोले गर्दा धेरै अगाडि नै प्रतिनिधि नै छान्दाखेरि चाहिँ प्यानल वाइज चाहिँ प्रतिनिधि आएको कारणले गर्दाखेरि म चाहिँ फलानालाई जिताउनको निम्ति प्रतिनिधि भएको जस्तो
तलैबाट त्यो प्रतिनिधि छनौट गर्दैखेरि त्यो माथिको अनुहार हेरेर यो अनुहार यसका लागि आयो भन्ने सर्लक्क देखिन्थ्यो पहिला, होइन?
त्यो भएको थियो। हो, केही देखिएको थियो। यसपटक धेरै जसो ठाउँमा सर्वसहमतिको साथ प्रतिनिधि चयन भएको छ। थोरै मात्र केही केही ठाउँमा चाहिँ निर्वाचनको प्रक्रिया भएको छ। त्यसैले गर्दाखेरि यसपटक प्रयास हाम्रो नेतृत्व पनि सर्वसहमत चाहिँ तरिकाले नै निर्माण हुन सक्छ कि भनेर, र त्यसैले गर्दाखेरि चाहिँ अहिले धेरैले बोलेका छैनन्।
तपाईँहरूमाथि त एउटा आरोप छ नि, सर्वसहमत भन्ने शब्दकै तपाईँले हुर्मत लिइरहनु भएको छ, जबरजस्ती गरिरहेको छ अनि त्यहाँ सर्वसम्मत भनेको छ। कतिपय ठाउँमा प्रतिस्पर्धालाई पनि तपाईँले निस्तेज गर्नुभएको छ, जो प्रतिस्पर्धा गर्न चाहन्थे उनीहरूलाई पनि वातावरण छैन, एउटा ठुलो शक्तिले खिचेको छ। अनि सर्वसम्मति नै लोकतन्त्रको सबैभन्दा उत्कृष्ट विधि भनेर तपाईँले दुवाई दिइरहनु भएको छ। यसले त लोकतन्त्रको उपहास गरिरहेको छ अहिले एमाले भन्छ नि त मान्छेहरू त फेरि।
होइन, यहाँको बुझाइमा अलिकति फरक हो। सर्वसहमति लोकतन्त्रकै एउटा पार्ट हो है। अझै यसलाई भन्ने हो भने सर्वोत्तम भन्दाखेरि अलिकति राम्रै हुन्छ। तर के हो भने लोकतन्त्रमा एक अर्काको बिचमा तछार मछार गर्नु नै लोकतन्त्र त होइन नि। लोकतन्त्रमा एक अर्कालाई बुझेर, आफूले आफैलाई बुझेर
तर प्रतिस्पर्धा पनि त सुन्दरता हो नि। प्रतिस्पर्धा बढी सुन्दर होला, त्यसले बढी निखार आउला, त्यसले बढी परिणामतिर लैजाला भन्ने कुरा त एउटा प्रतिस्पर्धा सबैभन्दा सुन्दर पक्ष त लोकतन्त्रको हो। सर्वसहमति सर्वोत्तम होला तपाईँले भने जस्तो, तर त्यसमा पनि तपाईँले अङ्कुश लगाउनु भएको छ भन्नलाई सर्वसहमत भने पनि त्यहाँ जबरजस्ती गरिरहेको छ भन्छन् क्या मान्छेहरूले।
होइन। यहाँहरूलाई यो चाहिँ केही केही उचाल्ने उराल्ने, केही केही चाहिँ यसो तातो पिरो चाहिँ मा स्वादमा रमाउनेहरूको निम्ति यो कुरा होला। जस्तो अहिले तपाईँ हेर्नुहोस्, धेरैजसो ठाउँमा सर्वसहमति भएको छ। यदि सर्वसहमति नभएको भए कतिपय प्रतिनिधि अहिले आउनुभएको प्रतिनिधि आउन सक्नुहुन्थेन। यो अहिले नेकपा एमालेको निम्ति विशेष अवस्था पनि हो, समय विशिष्ट छ है। किन भन्दाखेरि नेकपा एमालेमा दैनिकी यहाँहरूले देखिराख्नु भएको छ, प्रवेशको लहर छाएको छ हो। भर्खर प्रवेश गरेकाहरूलाई चाहिँ अलिकति स्थान दिउँ भन्ने भन्दा पनि तपाईँ प्रतिस्पर्धामा जानुहोस् भन्ने हो भने उहाँहरूको प्रतिनिधित्व हुने स्थिति हुँदैन थियो।
है। अनि अर्को कुरा के हो भने विगतमा त हामीले चाहिँ तलैदेखि प्रतिस्पर्धा त गऱ्यौँ नि, त त्यसले कतिपय नकारात्मक पनि त दियो नि। त्यस कारणले गर्दाखेरि हामीले निर्वाचनलाई चाहिँ लोकतन्त्रको गहना हो भन्ने कुरामा चाहिँ हामी बिर्सिँदैनौँ है। त अहिले पनि स्वस्थ प्रतिस्पर्धाको रूपमा निर्वाचन भएर आएको पनि प्रतिनिधि छ नि त। अब अहिले हाम्रो सामान्य प्रधानमन्त्रीज्यू झापाबाट हुनुहुन्छ, उहाँ दुईटा निर्वाचन क्षेत्रमा त भोटिङै भयो नि, भोटिङै भयो। अब भोलि सुनसरीमा केही ठाउँमा भोटिङ हुन सक्ने सम्भावना छ, तर अहिले कोसिस भइरहेछ। म मोरङबाट छु, म आफू जुन जुन ठाउँमा गएँ मोरङमा र सिङ्गो मोरङमा एक दुई ठाउँ एक दुईटा पदमा मात्रै निर्वाचन भयो, नभए सर्वसम्मत भयो। सर्वसम्मत कसरी भयो यहाँहरूले भन्नुहुन्छ भने आफूले निवेदन दिने र आफूले दिएको नै फलानाको निम्ति मैले समर्थन गरेँ भनेर आफू विथड्र गरेर सही जबसम्म चाहिँ गर्नुहुन्न तबसम्म त निर्वाचन आयोगले सर्वसम्मतको घोषणा गर्दैन। हाम्रो आफ्नै अलग किसिमको केन्द्रीय निर्वाचन आयोग छ, जिल्ला जिल्लामा निर्वाचन समिति बनाएर भएको छ। त्यसले गर्दाखेरि मन मिलेपछि लोकतन्त्रको सुन्दर पक्ष यो हो। मन नमिल्ने हो भने लोकतन्त्रभित्र अस्वस्थ प्रतिस्पर्धाभित्र एकले अर्कालाई सिद्ध्याउने बाटोमा जाने, यो लोकतन्त्रको सुन्दर गहनामा कुरूपता थपिने स्थिति पनि हुन्छ। त्यसै कारणले गर्दा म देख्छु नेपालकै कतिपय पार्टीहरू, हैन, नेपाली काङ्ग्रेसै भन्नु न, निर्वाचन सुरु गरेको कति भयो, निर्वाचनको र महाधिवेशनको प्रक्रिया त उहाँहरूको लामो समयदेखि सुरु भयो, सकिया छ छैन। नेकपा एमाले यसै पटक पहिलोचोटि एउटै मितिमा वार्ड स्तर स्थानीय तहको र स्थानीय स्तर एकै मितिमा र राष्ट्रिय स्तर रूपमा एकै दिन प्रतिनिधिको मूल रूपमा डेट तय भयो। छिटफुट ठाउँ बाहेक सबै त त्यही बेलामा सम्पन्न भयो। त्यस कारणले हामीले विधान महाधिवेशन गरेको धेरै दिन त भएको छैन, 2 महिनाभित्रमा चाहिँ हामीले राष्ट्रिय महाधिवेशन पनि गर्दैछौँ। राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पनि गऱ्यौँ र प्रतिनिधित्वदेखि लिएर सभादेखि लिएर अनि विदेशीहरूलाई आमन्त्रण पनि हामीले गरेका छौँ र स्वदेशी र राजनीतिक पार्टीहरूलाई पनि आमन्त्रण गरेका
ओके, त्यो ठिक छ। तपाईँले पालिकाको गर्नुभयो, वडाको गर्नुभयो, प्रतिनिधि चयन पनि मूल रूपमा एकै दिन गर्नुभयो, त्यसले एउटा अभूतपूर्व तपाईँहरूको एकता देखायो होला, देशभरिका एमालेलाई एकैचोटि जुरुक्क बनायो होला।
छौँ।
तर राष्ट्रिय महाधिवेशन हुँदै गर्दा म फलानु पदको आकाङ्क्षी हुँसम्म भन्न नसक्ने बाहिर त्यस्तो वातावरण चाहिँ कसले बनायो, किन बनायो, या बोल्नै नसक्ने त्यति कायर तपाईँहरू किन हुनुभयो भने क्या?
मैले प्रश्न आजभन्दा 15 दिन अगाडि विराटनगरबाटै टेलिभिजनमै भने कि विगत महाधिवेशनमा, 9औं महाधिवेशनमा म उपाध्यक्षको प्रतिस्पर्धा गरेको व्यक्ति थोरै मतले मात्रै उपाध्यक्षबाट केही साथीले जित्नुभयो। यसपटक पनि म पदाधिकारी उठ्छु, बेला भएको छैन। बेला भएपछि म चाहिँ सार्वजनिक गरेरै अनि भोट माग्ने त भित्र हो नि त।
र मनोविज्ञान बनाउनु पर्यो र लालबाबु पण्डितले फलानु पदमा उम्मेदवारी घोषणा गर्नुभएछ। तपाईँले आज गर्नुभयो भने पहिलो तपाईँ हुने स्थिति आइसक्यो भने यहाँ अहिले 10 दिन बाँकी छ।
मैले अहिले पदाधिकारीभित्र मेरो उम्मेदवारी हुन्छ र त्यसमध्ये कुन पदमा उम्मेदवारी दिने आवश्यक छलफलमा भएको कारणले सम्भवतः 2-3 दिनभित्र नै म सार्वजनिक रूपमा यो पदमा उम्मेदवारी दिए है भनेर चाहिँ तपाईहरुलाई जानकारी गराउँछु।
15 जना भित्र नेकपा एमालेका 15 जना पदाधिकारी भित्रको एउटा क्यान्डिडेट लालबाबु पण्डित हो,
हो, त्यसमा कुनै दुई मत छैन।
तर कहाँ हो भनेर अहिले भन्दिनँ।
यो 2-3 दिनमा म चाहिँ आवश्यक सरसल्लाह गरेर, किनभने हिजो ग्रुपिजमको हिसाबले थियो, आज व्यक्तिगत रूपमा पूर्व पश्चिम उत्तर दक्षिणका थुप्रै प्रतिनिधिहरू हुनुहुन्छ, कतिसँग सरसल्लाह गरेर अनि एक्लै कुद्ने त होइन होला नि त, माया गर्नेहरूको साथमा कुद्ने होला नि त। माया गर्नेहरूले त खोइ एक वचन मसँग सल्लाह पनि लिनु भएन त भन्नु होला नि त। त्यसै कारणले माया गर्नेहरूसँग सल्लाह गरिरहेको छु।
सायद अध्यक्षमा तपाईँको प्रतिस्पर्धा छैन, अघिल्लो पटक उपाध्यक्षमा प्रतिस्पर्धा तपाईँले गर्नुभएको, वरिष्ठ उपाध्यक्ष पनि तपाईँ योचोटि गइहाल्नुहुन्छ जस्तो सामान्यतया मान्छेले त्यति बुझेका छैनन्।
हो,
उपाध्यक्षभन्दा तल पनि प्रतिस्पर्धा गरिसकेको भएर सायद लालबाबु पण्डित झर्नुहुन्न होला भनेर मैले भने फेरि उपाध्यक्षमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँले, हो?
तपाईँको बुझाइ त्यो सोझो त हिसाबले भन्नुपर्दाखेरि यसपटक अध्यक्षमा कसैको प्रतिस्पर्धा छैन।
सोझो तर्क क्या, सोझो तर्क।
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षदेखि लिएर सचिवसम्म र त्योभन्दा मुनि सदस्यसम्म प्रतिस्पर्धा हुन्छ।
चुनावै हुन्छ त्यसमा चाहिँ
अब सर्वसहमति भयो चुनाव हुँदैन, तर सर्वसहमति भएन भने चुनाव हुन्छ र त्यो चुनावमा लालबाबु पण्डित एउटा प्रतिस्पर्धी हो भनेर बुझ्दा कुनै दुई मत
छैन।
छैन।
अध्यक्षमा चाहिँ निर्विरोध या सर्वसम्मत उहाँ हुनुहुन्छ केपी ओली होइन हुनुहुन्छ कि त्यहाँ पनि म लड्ने म लड्ने भन्ने सानतिना आवाजहरू, सानसिना एक दुईवटा आवाजहरू आउन थालेको छ।
अधिकारको कुरामा हो भने त जो पनि उठ्न पाउने भयो, तर के हो भने प्रतिस्पर्धा पनि छैन र अन्तिमसम्म अध्यक्ष सर्वसहमत जतिकै हुनुहुन्छ, तर विधि र प्रक्रिया त सुरु हुन बाँकी।
पाइयो, विधि प्रक्रिया त सुरु गर्नु पर्यो। यसपटक तपाईँहरूले अलि बढी जोड चाहिँ कम्तीमा अध्यक्ष चाहिँ सर्वसम्मत भए हुन्थ्यो भने जस्तो त्यो खालको म्यासेज फ्लो गर्न खोजिरहनु भएको जस्तो देखिन्छ, त्यस्तो साउन्ड सुनिन्छ, त्यो किन?
यसपटक त अब धेरै नेताहरूले भन्नुभएको छ सर्वसहमतै चाहिँ हामी नेतृत्वको सकेसम्म प्रयास गर्छौँ भन्ने। सम्पूर्ण भएन भने पनि पदाधिकारी सर्वसम्मत बनाउने हो है, प्रयास न हो। तर यो प्रयास हो किन भनेको हो भने कुनै पनि व्यक्तिको इच्छा हामी मार्दैनौँ, जसको योग्यता क्षमताले उहाँलाई अगाडि बढ्न प्रेरित गर्छ। कहिलेकाहीँ के हुन्छ भन्ने हो भने प्रतिनिधि भएको छैन फलानु ठाउँमा उठ्छु भन्ने हो भने प्रतिनिधि हारेपछि केमा उठ्ने? कतिको प्रतिनिधि हुने चाहिँ क्राइटेरिया पुग्छ, तर पदीय चाहिँ जिम्मेवारीमा प्रतिस्पर्धा गर्नको निम्ति पुग्दैन भने त उहाँहरू प्रतिनिधि मात्रै हुनुभयो नि त। कसैको केन्द्रीय सदस्य बन्ने मात्र योग्यता पुग्छ भने उहाँ त त्यहाँसम्म मात्रै हो।
एकैचोटि भुइँबाट एकैचोटि टुप्पामा जम्प त हानिँदैन नि, सिँढी त खुट्किला खुट्किला गरेरै गइन्छ। कहिलेकाहीँ जम्प हान्दा एक दुई स्टेप चाहिँ जम्प हान्ने स्थिति पनि हुन्छ, हुँदैन भने होइन। त्यस कारणले गर्दाखेरि यसपालि एमाले झगडा चाहिँ गरेनन्, रगडा गरेनन्, नेताहरू गाली गलौजमा ओर्लेनन्, एक अर्काको खोइरो खनेनन्। यो सब पुरानो दिन भइसक्यो।
होइन, अहिले जसरी बाँधेर राख्नु भएको छ नि, एकैचोटि विस्फोट भयो भने त फेरि त्यसले धेरै तहस नहस बनाउन सक्छ नि तपाईँहरूको सबैको मनमा। अहिले त तपाईँहरूलाई त एक किसिमले हेर्ने हो भने कृपा चाहिए जस्तो छ क्या। अध्यक्षले कहाँनिर राख्नुहुन्छ, कोही बोल्न सक्ने स्थिति पनि छैन, आलोचना गर्नेहरूले दास पनि भन्दैलान्, म त्यो खालको कडा शब्द प्रयोग गर्दिनँ, तर तपाईँहरू एउटा लामो राजनीतिक जीवनबाट आएको, प्रतिस्पर्धाबाट निखारता ल्याउँदै आएका मान्छेहरू पनि कृपा पाउनु पर्ने ठाउँमा पुग्नुभयो, यो चाहिँ दुःखद पक्ष भयो भन्छन् क्या मान्छेहरूले।
होइन, यदि तपाईँले त्यही भन्नुभएको भए झापामा किन चुनाव हुन्थ्यो त? प्रधानमन्त्रीकै जिल्ला, धेरै नेताहरू भएकै जिल्ला हो त्यो, त्यहाँ किन चुनाव हुन्थ्यो? सुनसरीमा किन हुन्थ्यो?
खोइ बोल्न सकेको मान्छेहरू भने त्यो त छिटपुट कुराहरू भए, छिटपुट कुराहरू भए।
किन किन कहाँ बोल्ने, कहाँ बोल्ने? चुनाव भइरहेको छ।
कम्तीमा लालबाबु पण्डितले म 15 जना मध्येको एकजना हो भनेर भन्ने आँट गर्नुभयो, अरूले त्यही पनि गर्नु भएको छैन भने कुरा गर्नुभन्दा बोल्दा बिग्रिन्छ भन्ने मान्छेहरू धेरै देखिए यहाँ, बोल्दा बिग्रिन्छ।
अब अरूको के देखियो के देखिएन मलाई थाहा छैन।
होइन, आम रूपमा कुरा गर्नु पर्यो नि, महाधिवेशन भन्ने बित्तिकै हुनपर्ने विषयहरू, नेतृत्वका लागि आकाङ्क्षा,
महाधिवेशन भन्न साथ यसपटक नीतिको लडाइँ होइन,
सिधा नेतृत्वको विषय छ। फेरि
मात्र सिधा नेतृत्वको विषय भएकोले गर्दा अरू बेलामा नीतिको पनि अनि संरचनाको पनि, पार्टीको संरचनाको पनि भएकोले गर्दा अलि डिबेट बढी हुन्थ्यो। अब यसपटक भए मध्येको योग्य योग्य चाहिँ प्रतिनिधिहरूले आफू मध्येबाट योग्यतम नेतृत्व चयन गर्नुहुन्छ। अब त्यसमा मैले मेरो कुरा न मैले भने म पदाधिकारी उठ्छु भने प्रतिनिधिले विश्वास गरेर मलाई आवश्यकता छ जिताउनुहुन्छ, होइन नेतृत्वले प्रतिस्पर्धामा नजाने, सर्वसहमतिमै सबै जाउँ, त्यहाँ प्रतिनिधिको पनि त्यही भावना आयो भने सर्वसहमतिको साथ मलाई पदाधिकारीभित्र कहाँ राख्नुहुन्छ त्यो ठाउँमा बसेर आफू पार्टीको निरन्तर काम गर्दै आएको एक कार्यकर्ता भएकोले गर्दाखेरि मलाई विश्वास छ कि म सकारात्मक सोच्छु, सकारात्मक परिणाम आउँछ र यो महाधिवेशनले पार्टीभित्र एकताको सन्देश, पार्टीभित्र नेतृत्वमा एकरूपताको सन्देश र देशभित्र नेकपा एमाले अहिले जनताले ठुलो पार्टी बनाए पनि षड्यन्त्रले प्रतिपक्षमा भएको स्थितिमा पनि देशको ठुलो पार्टी, सबभन्दा बढी जनप्रतिनिधिहरू भएको पार्टी र जनमत भएको पार्टी हो र भविष्यमा पनि त्यसमा कुनै विश्वासमा कमी आउन दिइने छैन, आउने छैन।
तपाईँको कुरा अनुसार अध्यक्षमा सके सर्वसम्मत, नभए पनि प्रतिस्पर्धा नै भए पनि आउने केपी ओली नै हो होइन त अध्यक्षमा?
त्यसमा कुनै दुई मत छैन। प्रतिस्पर्धी नै हुनुहुन्न भन्ने पनि हुन्छ, तर विधि पुर्याउनको निम्ति कोही आउनुभयो भने
भनेको कसैले म अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेर विधि सम्मत तरिकाले आए पनि त्यो उसको रहर मात्रै हुने हो। त्यसो भए प्रतिस्पर्धा पनि हुँदैन भन्दै हुनुहुन्छ नि तपाईँ त।
अब प्रतिस्पर्धा त हुन्छ, प्रतिस्पर्धा त हुन्छ।
प्रतिस्पर्धा त हो।
अब कहिलेकाहीँ 100 र 1000को अन्तर अथवा लाख र 100को अन्तर।
त्यो त प्रतिस्पर्धा नै लजाउने स्थिति बन्यो भने त फेरि के गर्ने?
हो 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 हो
त्यो स्थिति छ। यदि केपी ओलीसँग अध्यक्ष लड्छु भनेर कोही आयो भने त्यो प्रतिस्पर्धा भन्ने शब्दले लाज मान्ने स्थिति बन्न सक्छ,
हो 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 हो। जमानत जफ्त भन्छ नि हाम्रो साधारण भाषामा, हुन सक्छ।
त्यो हुन सक्छ। एउटा व्यक्तिलाई कति धेरै तपाईँहरूले टावरिङ पर्सनालिटी बनाउनु भएको, एउटा व्यक्तिमा यत्रो ठुलो पार्टी कसरी भर परेको, यसले त भोलि अरू अरू केही यसका धेरै सुन्दर पक्ष होला नि, तर व्यक्तिवाद व्यक्ति पूजाले त भोलि तपाईँलाई नकारात्मक परिणामसम्म पनि लाउन सक्छ।
होइन, हामी
तानाशाह यस्तै यस्तै कुराबाट उत्पादन हुन्छ भन्छन् मान्छेहरू।
म एउटा कुरा भन्छु, कुनै कुनै पार्टीमा देख्नुहुन्छ नि, पार्टी अध्यक्ष भएको कति वर्ष भयो?
भर्खर 30-35 वर्ष भए।
30-35 वर्ष भयो। लोकतान्त्रिक पार्टीमा कहीँ पनि त्यस्तो छैन। नेपाली काङ्ग्रेसमा पनि त्यो छैन, एमालेमा पनि छैन। सबभन्दा बढ्ता क्रान्तिकारी भन्ने आफूलाई, सबभन्दा लोकतन्त्रवादी भन्ने, मैले हिजो मात्रै एउटा चाहिँ हाम्रो भूपू नेता चाहिँ फेरि महासचिवमा निर्वाचित हुनुभयो भनेर
सिपी मैनाली
10-20 जनाको पार्टी पनि हुन्छ नि त। 10-20 जनाको पार्टी जस्तो चाहिँ नेकपा एमालेको पार्टी त होइन नि, हो होइन?
होइन,
त्यसै कारणले नेतृत्वप्रति विश्वास र सहयोग पनि पार्टीको निम्ति र देशको निम्ति आवश्यक छ।
के कारण त्यसमा त्यसलाई जस्टिफाई गरिदिनु न त हेर्ने दर्शकका लागि या जनताको लागि पनि। यस कारणले गर्दा चाहिँ यो कार्यकाल उहाँले विधानले दिन्छ, उमेरले दिन्छ, सबै कुराहरू दिन्छ अध्यक्ष बन्नको लागि। यस कारणले एउटा नेकपा एमालेको अपरिहार्यता या राष्ट्रकै आवश्यकताको रूपमा हामीले केपी ओलीको नेतृत्वमा गोलबद्ध भएर जानुपर्ने छ, यी हुन् आधार र कारणहरू भनेर स्पष्ट पारिदिनुहोस् न त। त्यसो भए
म प्रष्ट भन्न चाहन्छु, अहिले देश दुई ध्रुवमा छ।
देश
देश एकतिर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अर्कोतर्फ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहे पनि गठबन्धन हो, गठबन्धन हो,
पाँच दलीय गठबन्धन एक साइडमा,
एक साइडमा छ। नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग गठबन्धन रहेको गठबन्धन थुरथुर छ र गठबन्धनले हामीलाई रक्षा गर्यो भने हामी बाँच्छौँ, होइन भने हामी मर्ने बाहेक हामीसँग ठाउँ छैन भने त्यसकै पार्टीका नेताहरूले बोल्छन्, के भन्छन्? जनताले जिताइदिन्छु भन्दैन, काङ्ग्रेसले हामीलाई जिताइदिन्छ भन्छ। देशको समस्या हल गर्छु भन्दैन, गठबन्धन जिउँदो राख्छु भन्छन् मात्र, जिउँदो राख्छु। सास नखुस्किसकेको तर स्थितिको जीवन अहिले गठबन्धनको जीवन हो। किन यो
जिउँदो लास जस्तो हो अहिलेको गठबन्धन, त्यसो भए
जिउँदो लास जस्तै हो। पदमा छ, पद ओगटेको छ, न जनताको भावना चाहना को प्रतिनिधित्व गरिरहेका छन्, न विकासमा अगाडि बढेको छ, न राष्ट्रियतासँगको सुदृढीकरणमा अगाडि बढेको छ। के चिजमा अगाडि बढेको छ? एउटै कुरा भन्छन्, हाम्रो जित भनेको नेकपा एमालेलाई
हराउनु।
सरकारबाट फाल्नु, केही गरौँ भन्ने होइन, नकारात्मक सोचको पोका बोकेका
मात्र त्यति छैन, केपी ओलीलाई बालुवाटारबाट बालकोट पुर्याउनु सबैभन्दा ठुलो सफलता हो भन्ने हुङ्कार मात्र गरिरहेका छन् उनीहरूले अहिले, होइन त?
देशको निम्ति यो गरे यो सफलता भन्ने छैन। खालि डाह, ईर्ष्या, अनि धेरै डाह र ईर्ष्या बोकेपछि भित्रभित्र आक्रोश पनि होला, अनि यताको राप र ताप लागेपछि थुरथुर भएर भन्छ नि, बाँदर त धेरै उफ्रिन्छन् तर बाघ अगाडि आयो भने त्यसको उफ्राइ पनि सकिन्छ र छुलछुल मुत्न थाल्छन् र अनि प्राण त्याग्छन् ढलेर।
केपी ओलीका अगाडि या नेकपा एमालेका अगाडि अहिलेका गठबन्धनवालाहरूको हालत त्यस्तै हो तपाईँले भन्न खोजे होइन त?
नेकपा एमाले र केपी शर्मा ओलीको अगाडि यही हो स्थिति, यथार्थ स्थिति हो यो।
त्यही भएर तपाईँहरूले महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बनाएर हामी एकताबद्ध छौँ केपी ओलीको नेतृत्वमा भन्ने सन्देश दिन खोजेको कारण पनि त्यही हो त्यसो भए होइन त?
सत्य यही हो कि नेकपा एमाले को अहिलेको सन्दर्भमा केपी ओलीको विकल्प नेकपा एमाले भित्र कसैले खोजेको छैन। अरूले चाहँदैमा नेकपा एमाले भित्र अहिले फरक परिणाम आउने गरी कुनै गतिविधि हुन्छ भने मलाई लाग्दैन।
तर अब त्योभन्दा मुनिका पदहरूमा एकभन्दा कतिपय एकजना मात्र हुने पद पनि छ, त्यसमा एकभन्दा धेरै मान्छेहरूले आकाङ्क्षा व्यक्त पनि गरिरहनु भएको छ। निर्वाचन हुँदा कम्तीमा एउटाले त हार्थ्यो नि, निर्वाचन नहुने स्थिति भयो भने त ती सबै मान्छेलाई समेटेर लाँदै गर्दाखेरि कि विषय निर्णय गरेर पदै बढाउनु पर्यो, कसरी व्यवस्थापन गर्नुलाई? त्यहाँनिर चाहिँ एउटा यस्तो चिज बाँकी छ, भोलि यो विस्फोट हुन्छ कि भन्ने एउटा शङ्का त त्यहाँ कुनामा अहिले पनि बाँकी नै रहिरहेछ नि।
अनि अहिले हामी के भनिरहेछौँ, सकेसम्म भनेको हो सर्वसहमति। सर्वसहमति बाहेक अरू केही पनि छैन भनेर हामीले भनिरहेका छैनौँ। यदि सर्वसहमति जुन पदमा हुन्छ त्यो पदमा सर्व भयो, भएन भने निर्वाचन हुन्छ,
त्यस्तो अवस्थामा निर्वाचनमा जाने त भयो भएन, निर्वाचन भयो, तर प्यानल वाइज हुँदैन, व्यक्तिगत रूपमा निर्वाचन हुन्छ।
व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ, प्यानल वाइज हुँदैन। व्यक्तिले कसलाई कसले माया गर्ने हो त्यो फरक कुरा।
अब चितवनबाट तपाईँहरू महाधिवेशन गरेर निस्किँदै गर्दा अहिले अब विभिन्न कारणले तपाईँहरू अहिले पनि सबैभन्दा ठुलो दल हुँदाहुँदै पनि प्रतिपक्षमा हुनुहुन्छ। तपाईँले भन्नुभयो ठ्याक्क देश दुई ध्रुवमा छ, एकातिर एमाले केपी ओली, अर्कोतिर पाँच दलीय गठबन्धन। त्यहाँबाट निस्किँदै गर्दाखेरि दिने सन्देश नेकपा एमाले के हुनपर्छ, कसरी तपाईँहरू आउनुहुन्छ अब त्यहाँबाट निस्किँदै गर्दाखेरि?
यो प्रश्न छ, हामीले भनिरहेकै छौँ। वैधानिक रूपमा नेकपा एमाले समयभन्दा अगाडि नै महाधिवेशनको सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त बनायो वैधानिक रूपमा। नेपालका अन्य राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू आफ्नो अधिवेशन गर्न नसकेर के हालत छ भनिराख्नुपर्ने स्थिति छैन। अब यो महाधिवेशन सकिसकेपछि बालकोटमा पुर्यायौँ भन्नेलाई चाहिँ मैदानमा आओ, नेकपा एमाले सामना गर्न तयार छ। यो वर्ष स्थानीय चुनावको सुरुवात हुने वर्ष पनि भएकोले गर्दा हामी महाधिवेशन पछि सम्पूर्ण रूपमा तन्दुरुस्त भएर जनताको बीचमा जुनसुकै बेला जुनसुकै निर्वाचन जित्नको निम्ति अन्य राजनीतिक पार्टीसँग प्रतिस्पर्धा गरेर श्रेष्ठता कायम गर्न तयार अवस्थामा
निर्वाचन जित्ने उद्घोष गरेर तपाईँहरू चितवनबाट आउनुहुन्छ, चाहे सिङ्गल सिङ्गल भिड्ने भयो भने तयार, गठबन्धन नै गरेर आए पनि एमाले सिङ्गल भिड्न तयार, कोही बात छैन एमालेलाई होइन?
आउँछौँ। लोकतन्त्रको परिभाषाभित्र देशको संविधान र कानुन अनुसार आवधिक निर्वाचन वा उपनिर्वाचन पनि हुन सक्छ, स्थानीय निर्वाचन पनि हुन सक्छ। जहाँ जे आवश्यकता छ त्यसरी देश र जनतालाई नेकपा एमाले छ, खुट्टा कमाइरहेको छैन, कायरहरूको यो पार्टी होइन, षड्यन्त्रकारीहरूको यो पार्टी होइन। षड्यन्त्रको निम्ति गठबन्धन बनाएर जनमतको अपमान गर्ने हरू हो। ल आओ, मैदान खुला छ, सामना गर्न नेकपा एमाले तयार छ भनेर सन्देशको साथ हामी अगाडि बढ्छौँ।
अनि चितवनमै गरेर चाहिँ प्रचण्डलाई देखाउन खोज्नु भएको अरे होइन तपाईँले महाधिवेशन? प्रचण्डलाई हराउने हो, जसरी पनि टार्गेट बनाउने हो प्रचण्डलाई, चितवन हेर तिम्रो क्षेत्रमा कति एमाले ल्याएर देखाइदिउँ भन्न खोजेको अरे नि तपाईँहरूले हो।
उरन्तेको कहाँ ठाउँ हुन्छ र? उरन्तेको ठाउँ हुँदैन, उडिराख्ने हो। त्यसकारण कसै लक्षित भन्दा पनि
अनि ठाउँ सारी सारी गर्नुभएको छ, बुटोलमा गर्ने भन्ने कुरा थियो, पछि परिवर्तन गरेर चितवनमा ल्याउनु भयो।
छैन, निर्णय भएको थिएन, निर्णय भएको थिएन,
अन्यथा निर्णय नभए बुटोल गर्ने भन्ने निर्णय त गर्नुभयो नि तपाईँहरूले पहिला त,
होइन, निर्णय भएकै होइन, हुन सक्छ भन्ने मात्रै हो। तर देशको सेन्टर बुटवलमा पहिला भइसकेको, चितवनमा यस्तो ठुलो कार्यक्रम नभएको।
प्रचण्डको पनि क्षेत्र भएको त्यो पनि भनिदिनु न। यी सबै कुरा भन्दा त्यो चाहिँ किन बाँकी राख्ने त? देखाउने हो भने देखाउनै खोजे हो भन्दै भन भने।
अब प्रचण्डजी त कहिले सिराहा पुग्नुहुन्छ, कहिले चितवन पुग्नुहुन्छ, उडिराख्ने भएकोले गर्दाखेरि अब कहिले उहिले देशबाट भन्दा बाहिर पनि उड्नुभयो। अब चुनाव आयो भने फेरि रुकुम डोल्पै खोज्नुहुन्छ कि कहाँ खोज्नुहुन्छ त्यो उहाँले जान्ने कुरा, हाम्रो सरकारको विषयवस्तु होइन।
उहाँले भनिसक्नुभयो एमाले मेरो विजयको सुरुवात गरिदिइसक्यो, मेरो महत्त्व दर्शाइदिइसक्यो, प्रचण्ड कति भ्यालुएबल रहेछ भन्ने कुरा एमाले बताइदियो महाधिवेशन चितवनमा गर्न लाएर भन्नुभएको छ नि त उहाँले।
ठिकै छ नि त,
हो भन्नु न, प्रचण्डलाई देखाउन पनि हो भनिदिनुहोस् क्या तपाईँले यति धेरै कारण भनिसके पछाडि।
किन देखाउनु भन्ने? हामीले देशमा आफ्नो पहिचान राख्न राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धामा हामी श्रेष्ठ छौँ भन्ने देखाउन। बलियो हुनुहुन्छ भने किन अहिले चितवनमा थरथर काम्ने? किन काम्ने? देशको हरेक ठाउँमा जहाँ पुग्नुहोस् नेकपा एमाले छ र नेकपा एमालेसँग सामना गर्नुपर्छ।
त्यसो भए प्रचण्ड त्यत्तिकै आफै मात्रै दङ परेका हुन्छ, एमाले यहाँ चितवनमा गएर मलाई टार्गेट बनायो भनेर आफै दङ परेका मात्रै हुन्। त्यसो भए एमाले प्रचण्डलाई सम्झेर त्यस्तो गरे होइन।
त्यो सम्झेर गरेको होइन, मैले अघि नै बाँदरको उदाहरण मैले बताइसकेँ नि त। धेरै डराएपछि बाँदर बाघ देखेपछि थरथर कामेर अनि फुटफुट झर्छ र मर्छ। अब आफै मर्नेलाई, मर्न खोज्नेलाई, डरले थरथर काम्नेलाई, नेकपा एमालेको राप र तापले नै जलिरहेकाहरूलाई अनि हामीले चिसो पानी किन खन्याउनु छ र?
होइन, अनि छुच्चो पनि तपाईँहरू कति बन्न परेको, यतातिर प्रचण्डलाई तनाव दिएको छ, अर्कोतिर सबैलाई बोलाउँछौँ तर त्यो नेकपा एस भन्ने पार्टीलाई, माधव नेपालको पार्टीलाई चाहिँ हामी बोलाउँदैनौँ भन्नुहुन्छ, किन त्यस्तो? सबै अब सबभन्दा ठुलो उत्सव तपाईँहरूको, सबैलाई बोलायो भयो, हार्दिकता भातृत्व बाँड्यो भयो, प्रतिस्पर्धा त आफ्नो छँदैछ नि भने।
तपाईँ पत्रकार मित्रहरूले त अलिअलि चाहिँ नेकपा एमालेको स्ट्यान्ड, देशको संविधान, ऐन कानुन बुझेरै प्रश्न गर्नुहुन्छ होला। त्यत्रो संसदमा त्यो
निर्वाचन आयोगको प्रमाणपत्र हातमा हल्लाउँदै हिँड्नु भएको छ उहाँहरूले, हामीले भन्दा तपाईँहरूले बुझ्नु पर्यो नि।
निर्वाचन आयोगको प्रमाणपत्र हलाएर र हिँड्नु भएको छ, परमादेश पनि सुन्नु भएकै छ, अहिले अदालत के भइरहेछ देखिराख्नु भएकै हुनुहुन्छ, प्रतिनिधि सभामा के भइरहेको छ, कानुन कसरी मिचिया छ त्यो पनि देखिराख्नु भएको छ। अनि बारदलीमा पुर्यायौँ, त्यसैमा गौरव गर्नेलाई तिमी नै हो एउटा पार्टीको नेता। त्यो पार्टीलाई त हामीले पार्टी नै मानेका छैनौँ। मैले भन्दा प्रचण्डको असिस्टेन्ट माधव नेपाल माओवादी पार्टीको जनसङ्गठनको रूपमा आफूलाई राखेर अहिले हतार गरियो भने सबै भाग्छ अनि सबै षड्यन्त्र थाहा पाउँछ भनेर एकता नगरेको हो नि त।
ए त्यति मात्रै हो? नभएदेखि तपाईँले त उहाँहरूलाई लिभिङ टुगेदरको संज्ञा पहिला पनि दिनुभएको थियो, त्यो त्यस्तै छ अहिले पनि होइन?
त्यति मात्रै हो। पहिला पनि मैले भनेकै हो, अहिले पनि त्यही छ।
उहाँहरूको चाहिँ खालि एउटा माओवादी केन्द्रको एउटा जनसङ्गठन बराबरको हैसियत मात्रै हो नेकपा एस भन्ने पार्टीको।
माधव नेपाल नेतै रहेन भने माधव नेपालको नेता चाहिँ प्रचण्ड भयो भने प्रचण्डलाई बोलाउने हो, नेतालाई बोलाउने हो,
ए
कारिन्दालाई किन बोलाउने, किन बोलाउने?
खालि एउटा प्रचण्डको असिस्टेन्ट भन्दा माथिल्लो हैसियत माधव कुमार नेपाललाई तपाईँहरूले दिनुभएको छैन।
त्यही हैसियतमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यही हैसियतमा षड्यन्त्र गर्नुभयो, त्यही हैसियतसँगै मिलाएर लाग्नुभयो, त्यही हैसियतबाट आफूलाई हिँडाइराख्नु भएको छ भने हामीले किन चाहिँ व्रत मान गरिराख्नुपर्ने, व्रत सम्मान गरिराख्नुपर्ने? हामीले मान पनि दिन आवश्यक छैन, अपमान त अब जनताले दिने हो, कति दिने हो।
होइन, उहाँहरूले त अहिले भन्नुभयो बोलाए पनि जाँदैनौँ भनेर, त्यो तपाईँहरूले नबोलाउने भनिसके पछाडि त्यस्तो भन्नुभएको छ। प्रचण्ड, शेरबहादुर देउवा अरूलाई त बोलाइन्छ, मजाले सम्मान गरेर राखिन्छ होइन त, अगाडि उहाँहरू आउनुहुन्छ,
अब जो जो आउनुहुन्छ उहाँहरूलाई राखिन्छ हो।
उहाँहरूको कुरा अब निमन्त्रणा हुन्छ।
निमन्त्रणा स्वदेशी र विदेशी पार्टीहरूलाई छ।
अब अन्तिम सन्दर्भ चाहिँ एउटा प्रश्न सोधेर म कुराकानीलाई बिट मार्छु। तपाईँले थोरै प्रसङ्गमा ल्याउनु भयो, सर्वोच्च अदालतमा अहिले जे भइरहेछ, सबैभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष दल, यसको आफ्नो पोजिसन हुँदैन, यहाँनिर यस्तो भइरहेछ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ध्वस्त भएर जान लागिसक्यो। के रमिता हेरिरहेको, कति आनन्द आएको तपाईँहरूलाई?
नेपालको न्यायपालिकाभित्र कसरी षड्यन्त्र हुँदो रहेछ, षड्यन्त्रमा पवित्र मानिएका हाम्रा न्यायकर्ताहरू कसरी षड्यन्त्र गर्नु हुँदो रहेछ, कसरी लोभ र लाभमा फस्नु हुँदो रहेछ, कसरी अरूको निर्देशनमा आफूले सही गर्नुहुन्छ। उदाङ्गो हुन केही बाँकी छ? जनताले त औँला ठड्याइरहेका थिए, अब आफैले एकले अर्कालाई औँला ठड्याइराख्नु पर्ने भएकोले गर्दा न्यायपालिकाभित्र शुद्धिकरणको आवश्यकता छ र अपराध गर्ने त्यही न्यायपालिकाले अपराधीलाई दण्ड दिने भएकोले गर्दा उहाँहरूले अपराध गर्दा उहाँहरूले दण्ड पाउनु पर्दैन भन्ने।
त्यो न्यायाधीशहरू आन्दोलन गरिरहेछन्, वकिलहरू आन्दोलन गरिरहेछन्, प्रधान न्यायाधीशको राजीनामा मागिएको छ।
मैले संसारमा कहीँ पनि न्यायाधीशले आन्दोलन गरेको को बेन्चमा नगइकन आन्दोलन गरेको मलाई थाहा छैन। संसारमा जसरी लोकतन्त्रमा प्रधानमन्त्रीको निम्ति परमादेश हुँदैन, त्यही परमादेश जारी गर्नेहरू के के अपराध गर्नुभयो, संसारमै नभएको कुरा गर्नुभयो नि त। आफ्नो मैले उहिले एउटा इम्परर्स न्यू क्लथ भन्ने पढेको थिएँ। राजा चाहिँ महान, अनि बच्चाले बोल्न थालेपछि जनताले पनि बोले, सर्वाङ्ग नाङ्गो छ राजा भनेर त्यतिखेर बोले। अहिले त्यसरी नै न्याय क्षेत्र नाङ्गिन थालेको स्थिति छ।
एमालेको पोजिसन के हो त यसमा? एमाले एउटा पोजिसन क्लियर गर्नु पर्ला नि, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि पर्दैन? खालि अहिले विषय त प्रधान न्यायाधीशको राजीनामा मागेर नै यी सबै चिजहरू भएका छन्। एमाले के इन्जोय गरिरहेछ यो विषयमा भने
गठबन्धनले निर्णय गर्नु पर्यो नि, प्रधानमन्त्रीले बोल्नु पर्यो नि त। प्रधानमन्त्रीले बोल्नु पर्यो, गठबन्धनले बोल्नु पर्यो, ले यो विषयमा बोल्नु पर्यो।
दाउ हेरिरहेछ एमाले चाहिँ कहाँनिर छिर्की लगाउने भनेर। त्यसो भए
एमाले किन दाउलाई, एमाले त आफ्नो महाधिवेशनको अभियानमा लागिरहेको छ, त्यसकारण अहिले उहाँहरूलाई नै छोडिदिएछ, यो सल्टाइराख्नुहोस् त।
एमालेलाई फुर्सद छैन अहिले त्यतातिर हेर्ने।
अहिले त्यता अल्मलिने फुर्सद छैन।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।